दर्शकबिन, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला मेरो फ्रेममा एकजना नियमित श्रमदाता हुनुहुन्छ, म उहाँलाई परिचय गराउन चाहन्छु। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर, स्वागत छ तपाईँलाई, धेरै धेरै धन्यवाद।
हजुरको शुभ नाम?
मेरो गणेश बहादुर एवाइछा राई, मेरो घर चाहिँ भोजपुर कटुन्जे रामप्रसाद राई गाउँपालिका हो।
हजुर, राई। हजुर हजुर, कटुन्जे। हजुर।
हजुर
ए, अनि आज यो धरान 10को जुन नारायण पथमा श्रमदान भइरहेको छ, धेरै दिन तपाईँ भनौँ देखिएन नि, हजुर कहाँ जानुभएको थियो कि?
हजुर हजुर, मेरो चाहिँ परिवारको काम, मेरो बच्चाहरूको नागरिकता बनाउनु पर्ने थियो।
ए हजुर,
म यताबाट एउटा रोटी चट्ट घुमेछ, अब त्यहाँनिर चाहिँ अलिक अप्ठ्यारो कि बायाँबाट चट्ट घुमेछ, यता रामपुरबाट हुँदै हुँदै उता यो के अरे रानीटार हुँदै गाउँमा गयो, गाउँमा डकुमेन्ट बनाएर भोजपुर जिल्ला गयो है।
हजुर, ए हजुर हजुर,
उहाँबाट बच्चाको नागरिकता बनाएर फेरि म यता हिले हुँदै टक्क म आएर हिजो धरानमा आइपुगेँ है।
ए बाटोको अलि बर्खायाम छ, अलि असुविधाको कारणले घुम्नु पर्यो।
अनि अलिकति मेरो हजुर घुम्नु पर्ने भन्दा पनि अलिकति डकुमेन्टेसन गर्ने, अब जिल्लामा बनाउनु पर्ने थियो है।
ए ए हजुर,
त्यस कारणले गर्दा आउँदा आउँदा मैले युट्युब हेरेँ, यतातिर अलिक भत्केको टुटेको। पहिला हामीले चाहिँ यहाँ श्रमदान गर्ने हिजो हजुर, अहिले चाहिँ मेरो अलिकति सामान छुटेकोले मैले भान्सा गएको थिएँ।
आजै पुग्नु भएको हो? ए
अनि चाहिँ सोधेँ हाम्रो यो कर्म र मर्म, म चाहिँ किन श्रमदान भन्दिनँ, म चाहिँ कर्म र मर्म।
ए कर्म र मर्म,
कर्म भनेको राम्रो काम गर्ने, मर्म भनेको तपाईँको मर्म चाहिँ हुन्छ नि मान्छेको भिजन, त्यो मर्म बुझेर हामी भावनामा हामी मर्महरूले बुझेर चाहिँ हामी त्यसमा चाहिँ हामीले सामेल भएर सेवक बनेर, अब हुनु त अब भाषा त थुप्रै किसिमको छन् है, जता लगे पनि कुरो त के अरे एउटै भने जस्तो आफ्नो आफ्नो भाषा।
भावना, हजुर। अब यहाँ नियमित श्रमदाता पनि हुनुहुन्छ। अहिले जुन चाहिँ धरान 10मा यो ड्रेनको निर्माण भइरहेको छ, अलिकति म यहाँ फ्रेममा पनि देखाउन चाहन्छु।
हजुर
अहिले जुन यो ड्रेन छ, यो ड्रेन योभन्दा अगाडि अलिकति केही त्यस्तो खालको विवादको कुरा नभइदिएको भए सायद छिटै सकिन्थ्यो होला। अब धेरै त्यो कारणले पनि हिजो अस्ति श्रमदान हुँदा हुँदै पनि एक्कासी बाढी आएर अलिकति क्षति हुन पुग्यो। अब यो ठाउँमा हजुरले पनि श्रमदान गर्नुभएको थियो, अब कस्तो लाग्छ त ती कुराहरू?
हजुर
यदि अलिक त्यस्तो खालको विवादको कुराहरू नआइदिएको भए यो त सरसर सकिन्थ्यो, अब अलिकति क्षति हुन पाउँदैन थियो।
हजुर हजुर, म यस्तो छ, एउटा उखान भन्छ, सबैले बाँदर भन्छ, बनकर भन्छ, म चाहिँ तस्कर भन्छु।
यसबारे चाहिँ के भन्नुहुन्छ हजुर?
तस्कर, तस भनेको तपास गर्ने, कर भनेको त्यो भित्रको चाहिँ खाने है।
खाने
अनि हामी मान्छे बाँदरको तस्करको त हामी स्वभाव मान्छेमा आइरहेछ, आफू पनि काम नगर्ने अनि गरे गरे भत्काउने, त्यसमा बाधा पुऱ्याउने। किन यो माथि हेर्नुहोस्, अस्ति हार्ड काम गरे है।
हो, एकदम एकदम।
अनि अहिले कहाँ चल्दैछ भन्दाखेरि यता नारायण पथ भन्नुभयो है। अनि अस्ति युट्युबमा हेर्दा त डङ्की डङ्, अरे अनि यहाँदेखि यो त्यसको सिनारीमा त मैले गरेर गएको हार्डवर्क, अनि यो बनाउनु दिएको भए त यस्तो सायद हुन्थेन होला। अनि मलाई अचम्म लाग्यो, हजुर सकिन्थ्यो नि।
कति उहिले सकिन्थ्यो।
अनि मलाई भान्सामा सोधेँ कहाँ भन्दा अङ्कल म पनि गरेर आएको, यहाँनिर खाजा खानु, ल ठिक छ। अब यहाँबाट म अब कता तलतिर कि मास्तिर, यता मास्तिर, यो मास्तिर त मैले गरेर गएको है। अनि म पनि यसो गरेँ, मेरो साथीहरूले चिनेन। पहिला चाहिँ म लङ्गुटी लाउँथेँ,
ए
लङ्गुटी मेरो त लङ्गुटी लाउने ए बेङ्गलोर हिँड्ने हो है, लङ्गुटी लाएर हिँड्ने। अनि योपालि चाहिँ यो लाएर हिँड्दाखेरि चाहिँ अलिकति साथीहरूले चिनेन। अनि कानतिर यसो फ्याटफ्याट गरेर हिँड्छ, त्यो पनि हाँसी मजा साथीहरूसँग हुन्छ है, हेर्दै थियो। अनि चुपचाप उहाँ दत्तज्यूले चाहिँ नमस्कार भन्नुभयो, खा अर्काले नमस्कार भन्नुभएको कि म अलिक कन्फ्युज भएँ क्या। म चाहिँ हिँडेपछि सुई सुई अब काम गरिरहेको छ नि त डिस्टर्ब किन गर्ने, त्यस्तै भएर।
हो।
हजुर
अब यो काम जस नरोकिएको भए सायद सकिन्थ्यो है।
हजुर हजुर
अब यहाँ चाहिँ फेरि पनि श्रमदानमा जोडिनु भएको छ आफ्नो व्यक्तिगत काम सकेर अहिले होइन।
हजुर हजुर
अब के छ, अब श्रमदान गर्नुहुन्छ फेरि, अब भोलि पनि होला, पर्सि पनि होला, नियमित रूपमा जोडिनुहुन्छ नि होइन?
हजुर, म चाहिँ हजुर सटरडे या ट्युसडे, ट्युसडे चाहिँ मेरो छँदैछ।
ट्युसडे।
अब तपाईँहरूले त त्यो जानु भएको छ, एक दुईजना भाइहरूले चाहिँ देख्नु भएको छ है। मेरो चाहिँ जोरसोको पारिपट्टि झोलुङ्गोपट्टि अघि म चाहिँ हाड सरसफाइ गरेर आएँ, बिरुवा बरैबर कुवा बनाएको 8 साल भयो, 8-9 साल भयो।
ए
अनि पोहोर चाहिँ बच्चाहरूलाई ढुङ्गा ल्याउने, अनि एकदम पानीको समय अहिले त्यहाँनिर कुवा मैले पोहोर एक वर्ष टक्कै भयो, पक्की सिमेन्ट 9-10 वर्ष सिमेन्ट आफै मिस्त्री एउटा लेबर भाइले गरेँ है। अनि बच्चालाई जोरसोको पारिपट्टि जानु सक्नुहुन्छ, त्यो दाहिने हजुर त्यो देउराली पनि हजुर, अनि त्यो देउराली पनि मैले बनाइदिएको छु, त्यो झोलुङ्गे पुलको राइट साइडमा, लेफ्ट साइडमा बरैबर है सेतो।
ए पारी, हजुर, पारिपट्टिको कुवा तपाईँले जस बनाउनु भएको त्यो सिमलीको रुखदेखि तलतिर। ए हजुर
र अनि अङ्कल तपाईँ त कता जानुभयो, हराउनु भयो? नानी मैले गाउँमा अलिकति काम विषयमा गएको थिएँ, त्यस कारणले गर्दा हामी अङ्कल तपाईँले त बिहान हामीले त हिजो बेलुका बिहान कुरा गर्दै थियो, हाम्रो लाउरे दाइ कता जाने भनेर भन्नु त होइन भने म यही छु नि, यहाँ नेपालभित्रै छु, हामी देशभित्रै छ, हामीले त्यस्तै हो, आफ्नो आफ्नो समस्या गरेर त्यस्तै।
हजुर। समस्याले कहिलेकाहीँ अब श्रमदानमा पनि छुट्ने त्यस्तो भइ नै राख्छ होइन, व्यक्तिगत काम त्यसो परेको खण्डमा।
हजुर हजुर हजुर
अब यसरी जुन चाहिँ श्रमदान अभियानमा यहाँ जोडिरहनु भएको छ, पक्कै पनि यहाँको पल्टने लाइफ, पल्टने जीवन व्यतीत गरेर आइसक्नु भएको छ।
हजुर हजुर
अब यहाँको काम गराइ चाहिँ ठ्याक्कै भनिदिनुहोस् न, कस्तो लागिरहेछ यहाँलाई काम गर्ने तरिका, काम गर्ने शैली?
यस्तो छ। सबैभन्दा हामीले के भने म यही भन्छु, हाम्रो खेल्ने जग्गा, जन्मेको ठाउँ, खेलेको पाखा, हाँसेको के अरे चोक पाखा, जो जुनै पनि मेलापोत या त मेला कुनै पनि, यसलाई हामी बचाउने कोसिस गरौँ है। सबैभन्दा हामीले आफूले खेल्ने जग्गा बचायौँ भने हामी पो सबै बाध्य जुत्ता पनि हामीले खेल्नु पाइन्छ नि। अब हामीले खेल्ने जग्गा यो मातृभूमि हाम्रो हो, जोगाउन सकेन भने फेरि हामीलाई के हुन्छ, धेरै गाह्रो पर्छ। आफूले खेल्ने अब हुनु त 100% आउनु भन्ने पनि छैन श्रमदानमा है। म चाहिँ कर्म मर्म भन्छु है, आफ्नो आफ्नो घर चलाउनु परेको छ, कसैको आफ्नो खाली छ, खाली फाल्टु समय छ भने हामी आएर एउटा भन्छ नि मेजोरिटी भन्छ इङ्ग्लिसमा, हुनु त म त 8-9 क्लास पढिया है, एउटा भन्छ कोर्डिनेसन, आफूले बनाउने क्या, आफूले समाजमा हामीले कसरी मिलेर जुटेर, इङ्ग्लिसमा चाहिँ टिमवर्क पनि भन्छ शासनमा है, यसमा हामीले मिलेर एउटा समूह बनाउने, काम गर्दाखेरि साथीभाइ भेटिन्छ, बुढा यो सिक्ने।
हजुर,
यो अहिले होइन, पहिला पनि थियो गाउँमा। हामी पनि गाउँमा बाबाहरू नभ्याउँदाखेरि हामी जान्थ्यौँ कुलो खन्नु, बाटो खन्नु है, अब के अरे गाउँठाउँमा कहीँ पर परेकोमा जाने एउटा थियो नि। अब त्यो चाहिँ सब कर्म मर्म, कर्म मर्म, अनि म चाहिँ कर्म मर्म भन्छु है।
कर्म पर्म जस्तो। कर्म
पहिला कर्म मर्म होइन, अनि म चाहिँ कर्म मर्म, अहिले त श्रमदान एउटै भन्नु खोजेको त एउटै हो है।
हो।
आफ्नो आफ्नो भाषा हामीले जति बोल्दै जान्छौँ अर्थ खोल्दै जान्छ, त्यो हिसाबले हामीलाई चाहिँ आउने पिँढीहरूलाई हामीले जागृत गराउने। सबैभन्दा हामी के छ, कोही एकै खालको हुन्छ भन्ने पनि हुँदैन, कसैको दिमाग तेज हुन्छ, कसैको नर्मल है, सबैमा हामी जोडेर गयो। अब यो हातवटा हाम्रो पाँचवटा हात छ नि, आफ्नो आफ्नो काम गरिरहेको छ नि, यो एक मत भने के हुन्छ, यो भएको झन् अनेकले यसो गर्नु सकिन्छ नि।
हो,
अब यो हामीले कोअपरेट गरेन भने यो औँला ठहराउनु अलिक गाह्रै गाह्रै होला जस्तो लाग्छ है मलाई चाहिँ है।
सही हो एकदम।
धेरै खुसी लाग्यो मिडिया है। हजुर, यो तपाईँले मिडिया ग्राउन्डमा आउनु नै, लुकेको कुराहरू बाहिर ल्याउनु, क्लास गर्नु है। अनि हामी पनि अलिकति गल्ती गऱ्यौँ, हामीले गर्छ, म पनि गल्ती सबैको राम्रै हुन्छ भन्ने छैन है।
हो,
अब गल्ती गऱ्यौँ भने अलिक गल्ती गऱ्यो भने त मलाई अलिक अलिक अप्ठ्यारो लाग्छ, अलिक ढाड चिलाउँछ, टाउकोमा अलिकति धुलो लाग्छ, मलाई प्रब्लम हुन्छ। उहाँलाई तपाईँले के गर्ने भने ज्ञानको ढोका चाहिँ अलिकति खुलाइदिने, यो मलाई धेरै खुसी लाग्छ।
खुलाइदिनु।
तपाईँहरू हुनुहुन्छ र अब म बोल्नु छ, म बोल्दाखेरि सायद मेरो साथीभाइ नरनाता कुनै पनि होइन, उहाँले अलिक गर्छ नि, फलानाले यस्तो भन्दै थियो, अहिले हर्क साम्पाङज्यू होइन, हर्क साम्पाङजी भन्छ, म चाहिँ ज्यू चाहिँ भन्दैन किन हर्क साम्पाङजी, म चाहिँ बाबामा जन्मिँदैन चाहिँ माता पिता ज्यू भन्नु छ नि होइन। उहाँ भनेको एउटा के हो,
लिडर हो एउटा अभियन्ता
लिडर होइन, गोठाला।
होटल।
गोठाला सही भयो भने गाई भैँसी के हुन्छ, पेट अगाउँछ, सही जग्गामा घाँस कचालो हुन्छ। अब गोठाला ठिक भएन भने गाई भैँसी कता लथालिङ्गे हुन्छ, उनी अब कस्तो ठाउँमा लाउनु पर्ने त्यो भइरहेको छ। सबैभन्दा लिडर, हामी इङ्ग्लिसमा चाहिँ लिडर भन्छ।
लिडर
गाउँघरमा हामी मेहनत गर्दाखेरि गाई भैँसीको हामीले उदाहरण दिन्छौँ। अनि घरमा फेरि के छ, भित्रको फेरि गार्जेन, गार्जेन भन्छ।
गार्जेन।
यो थुप्रै अलग अलग अर्थ र अर्थ अलग अलग भाषामा हामी के गर्छौँ, त्यसलाई इन्डिकेसन गर्छौँ, भन्नुपर्छ पोइन्ट गर्छौँ, भन्नुपर्छ तोक्छौँ। धेरै खुसी लाग्यो तपाईँहरूलाई।
भनेपछि अब एउटा गोठाला राम्रो भइदिएको खण्डमा पक्कै पनि त्यो गाईबस्तुहरूलाई त्यो समस्या हुँदैन भन्ने हो।
हुँदैन किन उसलाई दाम्लो, उसलाई पानी दाना पानी कस्तो जग्गामा ल्याएर चराउने घाँस है, उनीहरूलाई अब के अरे कुन तरिकाले चाहिँ उनीहरूले के अरे रातमा अब बास त बस्नु पऱ्यो नि। हाम्रो त हामीले बाँसेर बाँस घाँस कपास लास्टमा मात्रै आउँछ सहबास। अब सहबास त अहिले सबै खोल्नु मिलेन अहिले हामीमा, किनभने घाँस बाँस कपास सहबास है, चारवटा चिजमा यो हामीले यहीबाट हामी सबै यहीमा हामी कुदिरहेछौँ, यहीबाट हामी चलिरहेछौँ।
सृष्टि चलिरहेछ।
यसलाई किन एउटा भन्नाले एउटा अलिक इन्डिपेन्डेन्ट हुन्छ क्या, जस्तो नुन नलाएको के अरे सब्जी भन्छ नि खाना, त्यस्तै लाग्छ।
सबै चाहियो होइन त। अब यहाँ एकदमै यस्तो जोस र जाँगरका साथ यो उमेरमा पनि श्रमदान अभियानले निरन्तरता दिइरहनु भएको छ।
हजुर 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 हजुर।
अब कतिपय अवस्थामा यसरी यो काम गराइ चाहिँ सही भएन, ठिक भएन, अब प्रक्रियामा आउनुपर्छ। नेपालको संविधान मान्य भने, नेपालको कानुनलाई मान्य भने संविधान अन्तर्गत बनिएका कानुनहरूको अक्षर पालना गरेर अगाडि बढ्नुपर्छ। विकास नगर्नु होइन, विकास गर्नु नराम्रो कुरा होइन, श्रमदान गर्नु नराम्रो कुरा होइन, गर्नु राम्रो कुरा हो, तर प्रक्रियामा जानुपर्छ भन्ने कुराहरू पनि सुनिन्छ। अब खासमा यो प्रक्रिया चाहिँ के हो?
यस्तो छ, सबैभन्दा प्रक्रिया के छ भने तन मन धन जन, यो त्यसै हुँदैन। तन मन धन जन, यो कट्ठा गर्नु निकै गाह्रै पर्छ। अब तन हुनेको धन हुनेको मन हुँदैन, धन हुनेको तन हुँदैन, धन हुनेको जन पनि हुँदैन, अनि त्यो बाँकी त त्यो फेरि काम छैन।
काम छैन,
सबैभन्दा हाम्रो शिर सम्पत्ति हाम्रो के हो? परिवार हो।
परिवार,
यो देशको धन सम्पत्ति नै के हो? जनता हो, पब्लिक।
जनता,
जस्तो तपाईँ हामी है बोल्ने, अब जस्तो तपाईँलाई अलिकति के अरे काम बिगाऱ्यो भने तपाईँ लाइनमा आउने नि, मुनिको माथि आउने, माथिको एक एक सम्बन्ध भएर जाने क्या। अब म धेरै जान्दैछु होला सबैभन्दा भनेर मैले घमण्ड गर्नु पनि मिलेन क्या। यो घमण्ड चाहिँ रावणले के भनेको छ भने घमण्ड कहिले नगर्नु, सानो कुराले कहिले सानो नठान्नु है, कहिले पनि हामीले हेलचेक्रे नगर्नु। अब यो चाहिँ उमा आउँछ, के अरे धर्मशास्त्रमा आउँछ।
धर्मशास्त्रमा
अब चाहिँ म यसो के भन्छु भने हेर्नुहोस्, सबैभन्दा हामीले शास्त्रले जोगाउँ, शास्त्र सब जोगाउँ, दोस्रो नम्बर संस्कृतिलाई जोगाउँ है, तिस्रो नम्बर परम्पराले जोगाउँ, अनि अस्तित्वलाई जोगिन्छ।
जोगाउँ,
भन्नुको मतलब शास्त्र हरायो, संस्कार हरायो, संस्कार हरायो, संस्कार हरायो, संस्कार हुन्छ नि हाम्रो, संस्कृति हरायो, संस्कार हरायो, संस्कार हरायो, अस्तित्व।
संस्कृति संस्कार
अब हाम्रोमा त्यो हो त। हुनु त हामी त्यति पढे लेखा पनि होइन, तर अनुभव चाहिँ हामीले त्यो देख्यौँ है, देखेको कुरा हामीले भन्नुपर्छ, धेरै जरुरी।
भनेपछि त्यो जरुरी छ। अब सबै कुरा राम्रो छ, तर नेपालको कानुनमा चाहिँ अलिकति पालकहरू पनि त त्यसै पनि नराम्रो र कानुन पनि नराम्रो। त्यस कारणले अहिले जति पनि श्रमदान अभियान धरानमा चलेको यो कुरा त्यही धरातलमा टेकेर बोल्दाखेरि चाहिँ त नराम्रो हो भनेर भन्छन्। अब के गर्नु पर्यो त यसलाई व्यवस्थित रूपले र सबैको साथ र समर्थन पाउनका लागि वैधानिक तरिकाले?
यस्तो सुन्नुहोस्, होइन यस्तो छ। अब एउटा तपाईँलाई क्वेसन गरेर क्वेसन गर्नु पाउँछु।
मजाले मजाले
अच्छा, हामी गार्डनहरू देख्छौँ नि, फुल फुलेको छ रङ्गी बिरङ्गी है, अनि माली ठिक भएर त्यो फुलहरू राम्रो राम्रो फुल्छन् या लथालिङ्ग हुन्छ, माली
मालिक
हात त मालीमा पर्छ नि, मालीको हातमा हुन्छ नि, माली मतलब त्यहाँको रेखदेख गर्ने है। अब माली ठिक हुनु पर्यो नि। अब माली ठिक भएपछि अब त्यो फेरि अरू पनि काम गर्ने हुन्छ नि, उनीहरू आफै बिस्तारै आफै आउँछन् क्या बिस्तारै। मरेर हामी चाहिँ केही पनि लगिँदैन होला है जस्तो लाग्छ है।
भनेपछि अहिले जुन यो फरक तरिकाको अभ्यास भइरहेको छ यसलाई वैधानिकता दिलाउन अघि ठाउँमा त्यसरी गरेर कानुन बनाउनु पर्यो, अनि चाहिँ त्यो हिसाबले लागू गरेको खण्डमा यो पक्कै पनि सबै कुराबाट ब्यालेन्स आउँछ, सन्तुलन आउँछ, होइन त?
हजुर हजुर
अब अन्तिममा के भन्नु छ यहाँको हाम्रो च्यानल मार्फत विश्वभर तपाईँले बोलेको कुराहरू आवाजहरू गइरहेको छ, के छ सन्देश दिनुपर्ने केही?
हजुर हजुर। सन्देशमा यसो छ, सबैभन्दा हामीले धेर नसुतौँ है, धेर अल्छी नहौँ है। अब यसमा पाँचवटा चिज छ, धेर सुत्ने अल्छे ठग्नेले हामी फ्युचरलाई पनि हामीले
ठगेको हुन्छ।
धेर सुत्ने अल्छे ठग्नेले भविष्य चिन्दैन। अनि हाम्रोमा अहिलेको स्थितिमा के हेर्छु भने धेर सुत्ने, अल्छे, ठग्ने, झुट, लुट, पाँचवटा, आगो, पानी, हावा, आकाश, पृथ्वी, यो पाँचवटा चाहिँ मैले इन्डिकेसन गरेँ, त्योसँग चाहिँ इन्डिकेसन गरिरहेको छु। अब त्यो पाँचवटा चिजलाई हाम्रो शरीर तत्त्व भनेको छ र त्यो पाँचवटा चिजको मैले भने नि तपाईँलाई, धेर सुत्ने, अल्छे, ठग्ने, झुट, लुट, यसलाई खराब गरिरहेको छ सबै।
पञ्च
त्यही भएर हामी यस्तो छ, अब सबै जागरिलो भन्ने पनि हुँदैन है, सबै के अरे मेहनती हुने, सबैबाट चाहिँ हामीले सिक्ने। जस्तो तपाईँले जाग्नु छ, माथि कुर्नु छ, ब्रेकफास्ट दिनुपर्छ क्या हामीलाई। अब कसैको त्यो खालको नेतृत्व नहोला, सोच नहोला है, कोही चाहिँ साथीभाइको उसले आएको होला, उसलाई गर्ने भन्ने पनि छैन है। आफ्नो जति छ तन मन धन, यो जति छ नि आफ्नो विवेक है, सबैभन्दा चाहिँ हामी विवेक राखौँ सबैभन्दा।
त्यही भन्न चाहनुहुन्छ।
हजुर, धेरै खुसी लाग्यो।
हस्।
आज म यो बोल्छु भनेर मैले सोचेको पनि थिएन, मेरो आफ्नै व्यवस्था उसले जाँदाखेरि हिँड्दै आएर म सोध्छु, यहाँ आयो भने मैले दुई तिनजना साथी तर चिनेन, मेरो भेष अलिक अलिक पारेको थियो आज चिनेन।
ए
उहाँ दत्तज्यूले चाहिँ नमस्ते भन्नुभयो, सेवा भन्यो, कसले भन्नु, मलाई त अब म आफ्नो हिँडेपछि सुई सुई काम गर्न थालेपछि तपाईँ देखिराख्नुहुन्छ होला है, म आफ्नै धुनमा हिँड्छु। धेरै खुसी लाग्यो है। यो तपाईँहरू मिडियामा आउनुभएको छ, तपाईँले फ्लास गर्नुभएको छ।
हस्
अब मैले कति मेरो साथीहरूले है, मेरो गुरुहरू है, गाउँका कति पनि उहाँले हेर्नु भएको होला, फलाना गणेश बहादुर एवाइछा राई भोजपुर कटुन्जे बस्ने र यो फलाना गणेश यसरी बोल्न पाउँदा मलाई धेरै खुसी। अब म शनिबार म बाँधिन आउँछु। अब बिचबिचमा मेरो अलि 10 दिनको अलिकति छ, त्यो मैले गर्ने हो है। धेरै खुसी लाग्यो, धेरै नमस्ते।
हस्, ल धन्यवाद। हस्।